नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लक्ष्मण घिमिरे। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री, पूर्व प्रमुख सचेतक पनि। विक्रम सम्वत 2015 सालमा नेपाली काङ्ग्रेस पार्टीको साधारण सदस्यता ग्रहण गरेपछि निरन्तरता दिइरहनुभएका लक्ष्मण घिमिरे पछिल्लो राजनीतिक अवस्था र नेपाली काङ्ग्रेसको हविगत भन्ने भाषा मैले प्रयोग गरेँ र विकसित राजनीतिक घटनाक्रमलाई कसरी हेर्नुहुन्छ र यसले के सन्देश दिइरहेको छ र सङ्केत के हो, नेपालको राजनीति कता डोरिँदैछ, यसले ल्याउन सक्ने परिणामहरू के के हुनेछन्, यही वरिपरि केन्द्रित रहेर विविध विषयहरू उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
धेरै लामो समयपछि तपाईँसँग संवाद गर्ने अवसर जुट्यो, ल स्वागत छ यहाँलाई।
हजुर।
अब म सिधै विषयमा प्रवेश गरेँ।
हजुर।
अहिले यसो राजनीतिक घटनाक्रम हेर्दा 15 साल हेर्नुहोस्, तपाईँ उस बेलाको काङ्ग्रेसको सदस्य, हामी जन्मिएकै थिएनौँ, हामी त कहाँ कहाँ धेरै पछिको। तर हामी के देखिरहेका छौँ भने यो के भएको, हामी आफै अन्यलमा सञ्चारकर्मीहरू एउटा आउँछ जान्छ, अर्को आउँछ जान्छ, 34-35 वर्ष भएछ। यो पछिल्लो समयमा डेमोक्रेसी भन्छ नि, कसैले लोकतन्त्र भन्छन्, कसैले प्रजातन्त्र, तर तरल अवस्थामा देखिन्छ कुन बेला को जाने कुन बेला को आउने, विकासको एकदम गति असाध्यै कमजोर स्थितिमा देखिन्छ। त यो के को उपज हो? तपाईँको विहङ्गम अध्ययनले के भन्छ, किन यस्तो भइरहेको छ, सुनाउन।
तपाईँको प्रश्नले त एउटा राम्रै चाहिँ पुस्तक लेख्नुपर्ने हुन्छ हैन। तैपनि अब प्रश्नलाई चाहिँ म प्रवेश गर्दाखेरि तपाईँले तरलता शब्द प्रयोग गर्नुभयो नि। अहिले देशको स्थिति तरल पदार्थ, ठोस पदार्थ, तरल पदार्थ र ग्यास, यी तिनवटा भएर हुन्छन्।
ठिक, बहुत ठिक, बहुत ठिक।
अहिले देशको अवस्था तरलबाट ग्यासतर्फ जान लागिरहेको छ, देखिन्छ है। तरल त यो पानी छ, यतातिर बग्छ, अलि ओह्रालोतिर भएपछि यतातिर बग्छ भन्ने हुन्छ नि, त्यो नभएर ग्यास भएपछि के हुन्छ भने माथितिर पनि जान सक्ने। आज देशको चाहिँ समष्टिगत रूपमा राजनीतिक परिस्थिति कुनै पनि विश्लेषकले विश्लेषण गर्न सक्ने अवस्थामा नै छैन। त्यो हुनु भनेको देशको दुर्भाग्य हो, जनताको दुर्भाग्य हो।
तपाईँ नेपाली काङ्ग्रेसको यति लामो 15 सालदेखि अहिलेसम्मको एउटा यस्तो व्यक्ति हुनुहुन्छ, चस्मदित र सक्रियता पनि दर्शाइरहनु भएको व्यक्ति, काङ्ग्रेसबाट चाहिँ तपाईँ के आशा गर्नुहुन्छ त? जुन अवस्था छ यसको एक हिसाबले अहम जिम्मेवार त काङ्ग्रेस छ। कम्युनिस्ट त दलीय प्रतिस्पर्धामा मार्क्सवादमा विश्वास गर्ने, लेनिनवादमा विश्वास गर्ने, माओवादमा विश्वास गर्ने, स्टालिन पथका कुरा गर्ने, चे गोइभारालाई गुरु मान्नेहरूको अलग खालको धारणा होला। तर काङ्ग्रेसकै कुरा गरौँ न, काङ्ग्रेसबाट तपाईँ जस्तो मानिस के आशा गर्नुहुन्छ र के गरिरहेको छ काङ्ग्रेस, सुनाउ न।
ठिक भन्नुभयो, कम्युनिस्टहरूबाट स्थायित्व खोज्नु, प्रजातन्त्रको मूल्य मान्यता खोज्नु त्यो गलत हुन्छ। उहाँहरूले जे गरिरहनु भएको छ यही भद्रगोलभित्रै खेलेर नै चाहिँ खेल्ने हो। तर आज देशको यो स्थिति आइपुग्नमा म देख्छु काङ्ग्रेस जिम्मेवार छ। खास गरिकन 50-51 सालमा जुन 36 र 74को जन्म भयो, विभाजन भयो काङ्ग्रेसभित्र र मध्यावधिको निर्वाचन जानुपर्ने परिस्थिति, त्यसपछि आएको 51 सालको मध्यावधिपछि चाहिँ जुन स्थिति सिर्जना भयो, मतलब चाहिँ त्यसले गर्दाखेरि आज यो स्थितिमा आइपुगेको छ। काङ्ग्रेस आफू घर ठिक गरेको भए र आफ्नो मूल्य र मान्यतामा अडिरहेको भएदेखि आज यो स्थिति आउने थिएन। अब त्यहाँबाट सुरु भएको यो 62-63 को जुन चाहिँ जनआन्दोलन भन्नुहोस्, यो माओवादीको चाहिँ तथाकथित जनयुद्ध भन्नुहोस्, जे भन्नुहोस्, काङ्ग्रेसले मूल्याङ्कन नै गर्न सकेन कि चाहिँ मेरो दायित्व के हो, म कहाँसम्म जानुहुन्छ, राष्ट्र के हो। जुन बीपी कोइरालाले हामीलाई चाहिँ जुन सिकाउनु भएको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद, राष्ट्रियता र प्रजातन्त्र चाहिँ एकदमै एक सिक्काका दुईटा पाटा हुन् है। अनि त्यो समाजवाद भनेको आर्थिक समाजवाद, जनताको विकास निर्माण आदि इत्यादि कुराहरू, त्यसलाई जोड्ने चाहिँ जुन सिक्काको बाहिरी घेरा हुन्छ नि त्यो हो भनेर बीपीले जुन भन्नुभएको थियो। काङ्ग्रेसले राष्ट्रियता र प्रजातन्त्रलाई चाहिँ दुइटैलाई बिर्सिदियो र हामी कोसँग गयौँ भन्दाखेरि चाहिँ यी चाहिँ मार्क्सवादीभित्र पनि के के वादी, के के वादी, यी चाहिँ तिनीहरूको पछि लाग्यौँ। भन्दाखेरि के भने बीपी पथलाई छोडेर प्रचण्ड पथमा हामी पुग्यौँ र प्रचण्ड पथमा पुगेको मात्रै होइन, प्रचण्डलाई नै चाहिँ पसिना काटेर बेला बेलामा बोकी पनि रहेका छौँ। भनेपछि आम जनताले हेर्दाखेरि त कहिले हामी भाइ के अरे भाइ माओवादी, कहिले भाइ एमाले, मतलब काङ्ग्रेस भनेर चाहिँ जनताले बुझ्दैन। अब त्यो काङ्ग्रेसलाई काङ्ग्रेस बुझ्दैन। अब चाहिँ के छ भने यी कम्युनिस्टका नै भाइ हुन्, कहिले दाजु हुन्छन् कहिले भाइ हुन्छन् भन्ने रूपमा बुझेपछि अनि अब देशमा अहिले आएर तपाईँ चाहिँ आम जनताको विश्वास कुनै एउटा पार्टी विशेषमा छ, कुनै एउटा नेता विशेषमा छ, मलाई देखाइदिनुहोस् त। तपाईँले कतैतिर पनि पाउनुहुन्न। जब नेतृत्वप्रति नै विश्वासको सङ्कट भन्छ भनेदेखि त अनि आम जनतामा नैराश्य हुनु, त्यो नैराश्य आम जनताको नैराश्य त्यो केवल चाहिँ अस्थिरतालाई मात्र नैराश्य होइन, उसको जीवनमा पारेको चाहिँ जुन नकारात्मक असरहरू छन्, आर्थिक असरहरू छन्, सामाजिक असरहरू छन्, धार्मिक असरहरू छन्, जनताले चाहिँ कुनै पार्टी विशेष कुनै नेता विशेषमा चाहिँ भर गर्ने ठाउँ आशा रहेन। त्यस कारणले चाहिँ म एउटा काङ्ग्रेसी हुनाको नाताले, बीपीको कार्यकर्ता हुनाको नाताले म अहिले हेर्दाखेरि चाहिँ बडा पीडाबोध हुन्छ।
काङ्ग्रेस के सच्याउने अवस्थामा पनि छ कि अथवा तदर्थमै भोलिका दिनमा यो तदर्थमा चल्लाको काङ्ग्रेस र सच्याएर हिँड्दा उसले आफूलाई अलि थप अगाडि बढ्ने क्रममा त्यो कतातर्फ जान सक्छ वा के रहन्छ? काङ्ग्रेस के सचिने स्थितिमा छ कि तदर्थमै चल्छ र त्यसले आउने परिणाम चाहिँ के रहन्छ?
तपाईँले जीवरामजी, अहिले तपाईँले भन्दाखेरि र मैले मेरा अहिले चाहिँ संस्था नेतृत्वहरूलाई हेर्दाखेरि चाहिँ त्यो आश गर्ने ठाउँ चाहिँ छैन प्रष्ट भन्दा। तर कम्युनिस्टहरूभन्दा केही न केही काङ्ग्रेसका नेतृत्वले हिम्मत गर्ने हो भने कहिलेकाहीँ राजनीति भने कहिलेकाहीँ होइन, सधैँभरि नै अलिकता चाहिँ ठिक रास्तामा म हिँड्छु, अहिले कठिन भए तापनि, अहिले उकालो भए तापनि, ओह्रालो भए तापनि, जेसुकै भए तापनि म ठिक रास्तामा हिँड्छु र त्यो गन्तव्यमा पुग्छु भन्ने भयो भनेदेखि त्यो नेतृत्वलाई बीपीकै उदाहरण लिउँ होइन, बीपी आफ्नो चाहिँ 8वटा ज्यान सम्बन्धी मुद्दा उहाँलाई झुन्ड्याइन्थ्यो आदि, जसरी भारतबाट प्रवासबाट फर्किनु भयो, जुन उहाँले अडान लिनुभयो त्यो दरबारले पनि बुझेन बीपीलाई, र अहिले आएर त चाहिँ काङ्ग्रेसले त झन् बुझ्दै बुझेन है। त त्यो बीपीको कार्यकर्ता हुनाको नाताले चाहे मेरा अहिले आदरणीय सभापति शेरबहादुरजी हुन् अथवा अरू कुनै हुन्, प्रश्न तपाईँ के हो त? तपाईँलाई सत्ता हो। अहिले चाहिँ म ज्योतिषीले मलाई 7 पटक प्रधानमन्त्री हुन्छु भनेर आमसभामा बोलेर यो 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 अनि जनताले पत्याइदिनु पर्ने, ज्योतिषले भनेको छ त्यस कारणले चाहिँ यसलाई नै दिनु पर्यो भोट भनेर पत्याइदिनु पर्ने, तपाईँको के हो त? देश अहिले गलत चाहिँ अवस्थामा रास्तामा गइराखेको छ। अर्थात् त्यो सुरु कहाँ भयो भन्दाखेरि 12 बुँदे अब कहाँ दिल्ली सम्झौता थोपरिएको सम्झौता ग्रहण गरेर लिए र ती 12 बुँदेलाई कोर्स करेक्सन गरेर त्यहाँबाट सुरु गर्नुपर्छ।
दिल्ली 12 बुँदे दिल्ली समझदारी
अहिलेको अवस्था मात्रै जानुपर्छ,
कोर्स करेक्सनमा काङ्ग्रेस जान्छ कि जानुपर्छ भन्ने भयो, नगए
नभए काङ्ग्रेस त सकिन्छ सकिन्छ, यहाँ देशकै के हालत हुने हो थाहा छैन।
मात्रै काङ्ग्रेसको कुरा होइन।
मात्रै काङ्ग्रेसको कुरा होइन।
त्यो किन त्यसो भन्नुभयो तपाईँले? के छनक कहाँबाट पाउनुभयो?
मैले किन भने यो अवस्था र व्यवस्था, पहिले त अवस्था मात्रै सुधार हुँदै हुँदैन, व्यवस्था यस्तो ल्याउनु भएको छ, अर्थात् संविधान यस्तो ल्याउनु भएको छ तपाईँले कि तपाईँले यसलाई चाहिँ कुनै पनि एउटा पार्टीको बहुमत आउन सक्दैन। तपाईँको दुईवटा ठुला पार्टी चाहिँ पाखा लाएर चाहिँ एउटा बत्तीसीले शासन गरिरहेको छ अनि एउटा चाहिँ 10वटा सिट भएको चाहिँ माधव नेपालजी पनि एकदमसितले मैले कहिले पाउने हो प्रधानमन्त्री भनेर बसिरहनु भएको छ 275 सिटमा भनेपछि यो कुन कुन चाहिँ हामीले व्यवस्था सिर्जना गरेका छौँ त? हेर्नुहोस् त, त्यहाँ कहाँ चाहिँ त्यो जनताको चाहिँ भोटको महत्त्व कहाँ रह्यो?
त्यो सच्याउने चाहिँ शेरबहादुरजीले आफै त्यो सामर्थ्य राख्लान् कि वा शेरबहादुरजीको विकल्पका रूपमा खडा भएका ठानिएका जस्तै शेखर कोइरालाले पनि त्यो प्रयत्न गरिरहेछ, म शेरबहादुर देउवाको म विकल्प हुँ, अर्थात् आगामी सभापति पार्टीको म हुँ र भावी प्रधानमन्त्री यदि काङ्ग्रेस बहुमतमा आयो भने सायद मै हुँ भनिरहेका होलान्। र अलि नयाँ पुस्ताका युवा पुस्ता भन्छ नि होइन, गगन थापा, विश्व प्रकाशहरू पनि हामी पनि विकल्प हौँ भन्छ। शशाङ्कहरू पनि अलग ढङ्गले सोचिरहेका छन्, प्रकाश मानसिंह, विमलेन्द्र निधि, पूर्णबहादुर खड्का जस्ता मानिसहरू पनि हामी पनि विकल्प हौँ। त्यसमा ज्ञानेन्द्र बहादुर कार्कीहरू पनि कहिलेकाहीँ त्यो हामी विकल्प हौँ भन्ने प्रयत्न गर्छन्। त के शेरबहादुरजीले आफ्नै कार्यकालमा कोर्स करेक्सन गर्लान् भन्ने तपाईँलाई पनि लाग्छ कि वा यी नयाँ खाले दोस्रो, तेस्रो, चौथो पुस्तासम्म गगन थापासम्म कुरा गर्दा यिनीहरूले कोर्स करेक्सन गरेर काङ्ग्रेसलाई ठिक ठाउँमा लैजाला भन्ने के लाग्छ कि के हुनु, के यो यसबारेमा चाहिँ के धारणा राख्नु सुनाउन?
जीवराजजी, प्रचण्डको भरिया हुनको निमित्त विकल्प हो कि होइन? यो समष्टिगत रूपमा यो देशको चाहिँ यो आर्थिक, सामाजिक, राजनीतिक, धार्मिक सम्पूर्ण चिजको चाहिँ विकल्पको रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्ने हो। त्यो म दिनु पर्यो, एजेन्डा दिनु पर्यो, बोल्न सक्नु पर्यो, शेखरजीले बोल्न सक्नु पर्यो, गगन भाइ, विश्वप्रकाश भाइ जो जो हुनुहुन्छ नि, यी सबै त मेरा भाइहरू हुन्, उहाँहरूले पनि बोल्नु पर्यो कि यो हामी गलत रास्तामा छौँ, अब पार्टीले यो लाइन लिनु पर्यो भनेर बोल्नु पर्यो। प्रश्न यहाँ शेरबहादुरजीको मात्र होइन, शेरबहादुरजीलाई मात्रै दोष दिएर हुँदैन। प्रश्न चाहिँ यी अरू जुन पदाधिकारीहरू हुनुहुन्छ, केन्द्रीय समितिका वरिष्ठ सदस्य साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामी गलत रास्तामा छौँ, अब चाहिँ यो देशको सुधार गर्नुको निमित्त, यो सम्पूर्ण चिज सुधार गर्नको निमित्त, देशको राष्ट्रियता बचाउनको निमित्त, प्रजातन्त्र असली रूपमा बचाउनको निमित्त, जनतामा विश्वास चाहिँ जागरण गर्नको निमित्त, आत्मविश्वास जागरण गर्नको निमित्त अब हामीले जाने बाटो यो हो भन्नुको निमित्त सबभन्दा पहिले अहिलेको यो चाहिँ जटिल परिस्थितिमा आउनमा 12 बुँदे, 12 बुँदेबाट कोर्स करेक्सन गर्ने, यो संविधान यो कुनै एउटा धारा दुईटा धारा सुधार गरेर हुँदैन। यो चाहिँ प्रस्तावनादेखि लिएर चाहिँ 200 ठाउँमा विरोधाभासपूर्ण चाहिँ धारा उपधाराहरू छन्।
नयाँ संविधान लेखन कि अथवा के?
होइन, यो सम्पूर्ण यो देशको अब यो देशलाई चाहिँ समष्टिगत रूपमा यो देशको राष्ट्रियता जोगाउनको निमित्त
त संविधान बागमतीमा बगाउने कुरा यसको अर्थ
अब यसलाई तपाईँ बागमती भन्नु, सुन्नुहोस् न, तपाईँले चाहिँ 47 होइन, अब एकदम बागमती मातालाई
पवित्र ठाउँ भएकोले नत्र जलाउने भन्न सकिन्थ्यो, खाडलमा हाल्ने पनि भन्न सकिन्थ्यो, फोहोरमा।
प्रणाम गर्छु, तर बागमतीको जब नजिक पुग्नुहुन्छ नि तपाईँ सेचन गर्न सक्नुहुन्छ। अहिले हामी न्यायालयलाई त न्यायालय भन्थ्यौँ नि, आज नेपालको न्यायालय, न्याय प्रणाली, न्यायालय के छ त भन्नुहोस् त? कुन कुन दुर्गतिमा चाहिँ भासमा भाँसिराखेको छ न्याय प्रणाली। त्यस कारणले चाहिँ त्यो बागमतीमा गएर सेचन गर्ने चाहिँ म यो तरिकाले बागमतीमा सुधार गर्छु भन्नुको निमित्त गर्नु परेन। नाम मात्रै बागमती लिएर त भएन नि, अहिले गएर बागमतीमा तपाईँ सेचन गर्न सक्नुहुन्न। त्यही अवस्था अहिले देशको चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटैमा छ,
अर्थात् यो संविधानबाट काम लाग्दैन, यसलाई सेलाइदिनु पर्छ।
लाग्दैन। यसलाई अब गर्न कसरी सकिन्छ भन्नुहुन्छ भने 47 सालको संविधान कसरी फ्याले त? कसरी फ्याले त होइन? 47 सालको चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ प्रतिनिधि सभा पुनर्बहाली गर्दाखेरि त यो फ्याल्ने कुरा त भएको थिएन त त्यतिखेर।
शक्तिले फालेको भन्छन् नि त, राजनीति त तागतले जे सकिन्छ त्यो गर्ने हो भन्छ नि त।
अब के होइन, सुन, ठिक छ, अब तागतले देश सक्ने, तागतले जनताको यो हालत बनाउने, तपाईँको के तागत भन्नुहोस् त? अहिले यिनीहरू नै बरबराउँदैनन् कहिलेकाहीँ, प्रचण्डजी बरबराउनुहुन्छ, ओलीजी बरबराउनुहुन्छ, शेरबहादुरजी बरबराउनुहुन्छ, यो राष्ट्रियता त धेरै कमजोर भयो बा, गराए कसले? उहाँहरू जिम्मेवार हुनुहुन्न? मूलत उहाँहरू जिम्मेवार हुनुहुन्छ। दक्षिण र उत्तर आकाशलाई गाली गरेर हुँदैन, उहाँहरू जिम्मेवार हुनुहुन्छ।
त काङ्ग्रेसको जो देउवाको विकल्प हौँ भन्नेका मैले तपसिलका मानिसहरूको नाम लिएँ नि, यिनीहरू सचिने ठाउँ छ त? यी त गौरव गरिरहेछन्, 12 बुँदे त वा यो त स्वर्गमा जाने लिस्नो हो भनिरहेछन्। यी मानिसबाट परिवर्तन हुन्छ त, काङ्ग्रेसले ठिक ट्र्याक लिन्छ भन्ने तपाईँ ठानिरहनु भएको छ?
अब सुन्नुहोस्, म एउटा काङ्ग्रेसको कार्यकर्ता हुनाले आश गर्न त पाइन्छ नि है।
आश गर्न पाइन्छ,
आश गर्न त पाइन्छ है। त म आशा गर्छु, विश्वास त छैन अहिले देखिएका जो जो जे जे नेता हुनुहुन्छ गरिदिउन् भन्ने चाहिँ मेरो चाहना होइन, यो देशको नेपाली जनताको चाहना हो कि उहाँहरूले यो केवल चाहिँ म सूर्य शेरबहादुरको विकल्प म हुँ भनेर मात्रै चाहिँ अब हुनेवाला छैन।
गरिदिउन् भन्न खोज्या
उहाँहरूले यो व्यवस्थालाई अब यो अवस्थालाई मात्र होइन, व्यवस्थालाई पनि बदलेर यो देशको राष्ट्रियता जोगाउने कसरी कसरी अगाडि बढ्छ र राष्ट्र शक्तिहरू, राष्ट्रिय शक्तिहरू सबको चाहिँ अब म भन्छु एकैचोटि प्रचण्डलाई नै बाहिर निकाल्ने भन्ने कुरा आउँदैन, अथवा ओलीजीलाई अथवा कम्युनिस्टहरूलाई पनि। राष्ट्रका राष्ट्रिय शक्तिहरू के के छन् त ती सबै एक ठाउँमा बस्नु पर्यो। गोलमेच भन्नुहोस् कि जेसुकै भन्नुहोस् कि गर्न सकिन्छ नि त।
त राष्ट्रिय सहमति, राष्ट्रिय समझदारी एउटा ल्याउनु पर्यो भन्न खोज्नु।
राष्ट्रिय समझदारी भएर चाहिँ अनिखेरि एउटा चाहिँ तपाईँको चाहिँ पहिले के हुन्छ भने अहिलेको संविधान कोर्स करेक्सन नै हुँदैन संविधानबाट, तर 47को संविधानमा त कोर्स करेक्सन हुन्थ्यो नि त। 51 सालको चाहिँ मध्यावधि निर्वाचनपछि कुनै पार्टीले बहुमत ल्याएन, तर आफै सेल्फ करेक्सन भएर 56 सालमा त काङ्ग्रेसले बहुमत ल्यायो नि त, कुनै एउटा पार्टीले ल्याउनु सक्छ। संविधान त त्यस्तो हुनुपर्छ कि ठिक छ एकपटक कसैको बहुमत नआएन, यो त कतैबाट नै आउन सक्दैन। 275मा 100 चाहिँ तपाईँको चाहिँ 65 प्रत्यक्ष, 110 समानुपातिक, त्यो समानुपातिकले खेला खेलाइ। अब यिनीहरू फेरि अहिले यही अवस्थामा
138 चाहिन्छ सरकार बनाउनका लागि।
बनाउन 138 चाहिन्छ। अनि यिनीहरू के छ भने त्यो समानुपातिकको चाहिँ आफ्ना चाहिँ साला नाति भान्जा भान्जी यी सबै चाहिँ पैसाबाट किने, तिनीहरूबाटै चाहिँ उहाँहरू 15 सिट 20 सिट 25 सिट 30 सिट 32 seat जसले जे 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 आउँछ च्याखे थापेर चाहिँ खाने, यसरी देश चल्छ।
तपाईँ काङ्ग्रेसको नयाँ पुस्ता वा काङ्ग्रेसको अर्को नेतृत्वबाट करेक्सनको आशा गरिरहनु भएको छ। काङ्ग्रेसको त्यो यो वा त्यो पहिलो, दोस्रो, तेस्रो, चौथो पुस्तासम्म न्यु खोज्छौ, न्यु खोज्यौ भने त हामी त काङ्ग्रेस र कम्युनिस्ट एकै हुन्छौँ भन्छन्। तपाईँ करेक्सनको कुरा गरिरहनुपर्छ। हामी काङ्ग्रेस र कम्युनिस्ट भनेको त एउटै, भुँडी हाम्रो एउटै हो, टाउको मात्रै दुइटै हो।
यसरी
आवश्यक परे हामी सडकमा नि मिल्छौँ, घरभित्र त मिलेकै छौँ, यसो भन्छन्। तपाईँ त्यसो भन्नुहुन्छ, कहाँबाट मिल्छ कुरा?
अनिखेरि त्यसो भए ठिकै छ त, होइन?
त्यो सार्वजनिक रूपमा भनिरहेछन् त, काङ्ग्रेसकै नेता भनिरहेछन्, कम्युनिस्टकै नेता भनिरहेछन्, हामीलाई सत्ता च्युत गर्ने आँट गर्यो भने हामी एकै हुन्छौँ, मिलिहाल्छौँ भन्छन्।
अब त्यस भइरहेछन् होइन होइन भने नि त केहीले भन्छ। तपाईँले त्यसो भनिरहँदाखेरि अब धुरु धुरु रुँ भने पनि के रुँ, तर चाहिँ आत्मामा चोट लाग्छ
काङ्ग्रेस र कम्युनिस्टकै नेताले भने हुनाले मैले सुनाइदिएको, सुन्नुभयो होला नि यहाँले यो कुरा,
होइन। मैले आत्मामा म जस्ता लाखौँ कार्यकर्ता, मेची महाकालीका लाखौँ कार्यकर्ताको चाहिँ आत्मामा चाहिँ चोट लाग्छ। आज के स्खलित भएर कहाँ पुग्यो कुन पार्टी है।
यसो भनेको सुन्नु भएको छ होइन?
तर सुनेको छु मैले यदा कदा यदा किन गएको चुनावमा नै काङ्ग्रेसलाई भोट दिनु र कम्युनिस्टलाई भोट दिनु एउटै हो भने, माओवादीलाई भोट दिनु र काङ्ग्रेसलाई भोट दिनु एउटै एउटै हो भनेर उम्मेदवारीहरूले नै भनेको सुनेको छु मैले है। अब यी सबै कुरा गरिरहँदाखेरि हेर्नुहोस् अब के हुँदैछ यहाँ भनेदेखि यिनीहरू करेक्सन हुँदैनन् भने यी नेताहरू, काङ्ग्रेस त आफ्नो ठाउँमा छँदै त हुनुपर्छ भन्नेमा म विश्वास, मतलब मेरो ऊ हो, चाहना हो। तर यदि भएन भने यो देशमा सडकबाटै चाहिँ विद्रोह हुन्छ, होइन, नयाँ परिस्थिति सिर्जना।
नयाँ नयाँ परिस्थिति बन्छ, नयाँ व्यवस्थामा जान्छ,
नयाँ तपाईँले जुन संविधान च्यात्ने कुरा भन्नुभयो नि, संविधान च्यात्नको निमित्त यो गोलमेज बनाएर यसलाई सुधार गरेर एउटा व्यवस्थित तरिकाले चाहिँ अब यसरी जाउँ भनेर जानु एउटा पाटो, सकारात्मक पाटो, त्यो कम चाहिँ क्षति भएर हुने। अर्को चाहिँ के हुनसक्छ भन्दाखेरि सिधै सडकबाट नै चाहिँ यो संविधान फ्यालिन्छ। संविधान फ्याल्ने भनेको त्यो कागज च्यात्ने मात्रै त होइन। तपाईँलाई चाहिँ नेता देख्यो कि तपाईँले अहिले ट्याक्सी चढेर हिँड्नुहोस्, त्यो ट्याक्सी ड्राइभरसँग तपाईँले आधा घन्टा चढ्नुभयो भनेदेखि कुरा गर्नुभयो भने त्यसले कहाँ त्यसले कुरै छैन।
नेताको मात्रै गाली गर्छ होइन, यो व्यवस्था यो सब यस्ता उस्ता सब भनिसक्छ उसले,
त्यो कुरो चाहिँ उसले आन्द्रा भुँडी सबका नाम लिएर यिनीहरूको बिहान ट्याक्सी चढ्दाखेरि अस्ति 5-7 दिन अगाडि मैले ट्याक्सी चढेर हिँड्नु पऱ्यो 45 मिनट जति चाहिँ, त उसले के भन्छ भने उसले 2 बजे म एउटा इन्जिनियर सरको एउटा कार्यक्रममा जानु परेको थियो, उसले के भन्छ भने ए हजुर ऊ त यहाँ नुवाकोटतिर गएको रहेछ, त्यो पनि मिजार रहेछ, सार्की एसएलसी पास गरेर रहेछ, ट्याक्सी चलाएर छ, यी सबै खैरलाई कमसेकम अलिकता यो चलाएर महिनाको 50,000 जति आउँछ, छोराछोरी पढाइरहेको छ।
धारे हात लाएर सराप्छ।
के भन्छ भने यिनीहरूको नाम लियो अहिले सम्झ्यो भने हजुर भरे रातभरि मलाई निद्रा लाग्दैन भन्छ। भन्नुहोस् त, त्यो तहमा सर्वाधिक तपाईँ सडकमा सोध्नुहोस्, कुनै व्यक्तिलाई सोध्नुहोस्, एकजना मात्रै हजारजनाको तपाईँ चाहिँ सब अन्तर्वार्ता लिनुहोस्, एकजनाले मात्रै यी नेताको कसैले तारिफ गर्यो भने अहिले भन्नुहोस् किन त्यो भएको छ भनेपछि त्यति वितृष्णा, त्यति विश्वासको सङ्कट जब जनतामा आउँछ भनिसकेपछि कुनै पनि दिन त्यो विद्रोहको झिल्का कहीँबाट सुरु हुन सक्दैन र।
त्यो तहमा सर्वसाधारण पुगे। अब म यहाँको ध्यान नि संसदतिर लगेँ है त।
हवस्,
यहाँ पूर्व प्रमुख सचेतक पनि भएको नाताले संसद चल्न सकेको छैन। केपी ओलीजीले हिजो थ्रेट गर्नुभयो काङ्ग्रेसलाई, के धम्काउनु भयो भने अब काङ्ग्रेस बोल्न पाउँदैन, अब हामी बोल्छौँ, बढ्ता फुर्ती गऱ्यो भने ठेगान लगाइदिन्छु। केपी ओलीजी त्यसरी प्रस्तुत हुनुभएको सुनियो हिजो। अब काङ्ग्रेस होइन, हामी त मिलेर जानुपर्छ भन्दैछ। अब यो संसद, जसलाई संसद भनिन्छ नि, पार्लियामेन्ट्री डेमोक्रेसी भनेर गौरव, संसदीय प्रजातन्त्र, संसदीय व्यवस्था हो, यो प्रणाली हो, कोही वेस्टमिन्स्टर सिस्टम हो पनि भन्छ। यो के, यो यसो हेर्दाखेरि यो कहाँ के हुँदैछ, यसलाई कसरी हेर्नु भएको?
अब यसलाई यसरी हेर्ने, म हेर्नुहोस् ओलीजी उहाँ होइन ठेगान लाए त भइगयो त नि, होइन लगाइदिए त भइगयो त नि, ल होइन
ठेगान लगाइदिन्छु भन्नुभयो ओलीजीले, काङ्ग्रेसलाई त अब ठेगान लगाइदिने हो, बट्टा बोल्यौ अब तिमीहरू बोल्न पाउँदैन, हामी बोल्ने हो, हामी गर्छौँ।
के गरी रोक्नुहुन्छ उहाँले, के गर्नुहुन्छ त उहाँले?
अब
के चाहिँ काङ्ग्रेसका सबै त्यो चाहिँ करिब 90 जना सांसदलाई चाहिँ निलम्बन गराउनुहुन्छ सभामुखबाट? के गर्नुहुन्छ उहाँले? तागत हेरौँ न त। ल ओलीजीलाई मेरो च्यालेन्ज भयो, उहाँहरूले लगातार 57 दिनसम्म एमाले संसद अवरोध गरेको त हामीलाई पनि थाहा छ नि, त्यस्ता त कतिचोटि गर्नुभएको छ। त यसपालि जुन इस्युमा यो कुरा भइराखेको छ अत्यन्त नै संवेदनशील कुरामा चाहिँ काङ्ग्रेसले उठाइरहेको छ। गृहमन्त्री, उपप्रधानमन्त्री यत्रो चाहिँ सहकारीको चाहिँ अरबौँको घोटालाहरूको चाहिँ कुराहरू आइराखेको छ र उहाँकै संलग्नताको कुरा आइराखेको छ। त्यो कुरामा चाहिँ म त्यो समितिबाट एउटा समिति गठन गरौँ, त्यो समितिको चाहिँ छानबिनबाट गुज्रन्छु भनेर चाहिँ रवि लामिछानेले भन्न नहुने, गर्न नहुने। आखिर त बहुमत त उनीहरूको उहाँकै छ, सरकारकै छ, त्यो समितिमा अनि बहुमत त उहाँहरूकै छ, किन गर्नुहुन्न, किन आइराखेको छ? किन भनेदेखि अहिले ओलीजी निकै बरबर हुने कुरा के भनेदेखि यो सहकारीवालामा केवल रवि लामिछानेजी मात्रै होइन, नेकपा एमाले र ओलीजी पनि चाहिँ राम्रैसित फस्नु भएको छ। यो सबलाई थाहा छ, जगजाहेर छ। अहिले चाहिँ सहकारीका चाहिँ यी चाहिँ करिब करिब चाहिँ 80% त एमालेका नेता कार्यकर्ता संलग्न छ।
समग्र सहकारीकै सवालमा समग्रमै छानबिन गर्नका लागि समिति बनाउन त हामी तयारै छौँ, तर रवि लामिछानेको हकमा मात्रै गर्दा चाहिँ यो काङ्ग्रेसले अवलम्बन गरेको रणनीतिक यो चालबाजी हो।
हजुर,
यो सरकारलाई अप्ठ्यारो पार्न र विकल्पका रूपमा उदाउँदै गरेको नयाँ पार्टी जसले ड्यामेज सबैभन्दा बढी काङ्ग्रेसलाई गर्नेवाला छ, त्यो पार्टीको घाँटी सुरुमै निमोट्ने अर्थात् त्यसको उपस्थितिलाई स्वाहा बनाउने हिसाबले रणनीतिक चाल हो, यसमा हामी फस्दैनौँ। सबैको छानबिन समिति, त्यो पनि उच्च स्तरीय आयोगै बनाउनु पर्छ, त्यसका लागि त हामी तयार छौँ। कम्युनिस्ट जनहरू त्यसो भन्छन् के?
कम्युनिस्ट जनहरू किन भन्छन् भन्दा योभन्दा अगाडि यस्तो आयोग बनाउनु भनेको मतलब यो सुन तस्करी सम्बन्धीको आयोग बन्यो, कता गयो त्यो रिपोर्ट? आयोगले प्रतिवेदन दिने 3 वर्षपछि, त्यो प्रतिवेदन आएपछि अध्ययन गर्ने अर्को 3 वर्षपछि, कहाँ गयो कहाँ गयो कहाँ गयो। यो समष्टिगत रूपमा आयोग बनाउनु भनेको यो समष्टिगत रूपमा चाहिँ यो कुरालाई पाखा भित्तामा फ्यालिदिनु हो। हेर्नुहोस्, यो प्रश्न बुझिन्छ। अब किन चाहिँ यो रवि लामिछानेजीप्रति चाहिँ प्रयास, उहाँ गृहमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री हुनुहुन्छ, त्यो पोजिसनमा हुनुहुन्छ, उहाँ एउटा कुनै समितिमा बयान दिन जाँदाखेरि आइजिपीलाई लिएर जाने, अनि आइजिपीले चाहिँ हो गृहमन्त्रीज्यू संलग्न छ भनेर भन्ने, एउटा रवि लामिछाने नाम त आछ तर उहाँ नै हो भन्ने चाहिँ छैन। अब कस्तो होला त? ल्याप्चे लाएर चाहिँ आएका कुराहरू आइरहेको छ प्रश्न। संसारमा सबै कुरा मिल्न सक्छ तर यो 8 अरब चान्चुन मान्छेको यो औँलाको छाप मिल्दैन। यो एउटा चाहिँ ईश्वरले सृष्टि गर्दा गरेको छ। त्योबाट गुज्रन किन गाह्रो भयो रवि लामिछानेजीलाई? किन भन्दा किन चाहिँ ओलीजी लामिछानेजी भन्दा पनि ओलीजी निकै बरबर किन भन्ने चाहिँ उहाँका पनि कार्यकर्ता, नेता कार्यकर्ता धेरै चाहिँ यो सहकारीमा चाहिँ फसिरहनु भएको छ। आज हेर्नुहोस् त कुन अवस्था छ देशमा सहकारी पीडितहरूको चाहिँ, अनि यो के अरे यो मिटर ब्याजी पीडितहरूको, त्यो लघुवित्त चाहिँ वालाहरूको पीडितहरूको, उहाँहरूले सरकार बसेपछि हेर्नु पर्दैन।
काङ्ग्रेसलाई देखाउनुहुन्छ उहाँ चाहिँ के भन्नुहुन्छ भनेदेखि अहिले चाहिँ यो गिरीबन्धु टी स्टेटवालामा चाहिँ काङ्ग्रेसले पनि त दिएको थियो नि, त्यो चाहिँ कति बिघा जमिन दिएको थियो। ए बाबा, काङ्ग्रेसलाई पनि त्यो ल्याउनुहोस् न त, त्यो छानबिनको दायराभित्र।
काङ्ग्रेसले पहिले बेचेको अनि मैले चाहिँ ऐन बनाएको मात्रै हो, त्यहाँ त काङ्ग्रेस बढी छ, पहिले त्यसलाई पक्रेर जेल हाल, त्यसपछि मैले गरेको बदमासी म बेहोराउला भन्छन्
ल ठिक छ त, ठिक छ। म विनम्रतापूर्वक केपी ओलीजीसँग अनुरोध गर्न चाहन्छु, काङ्ग्रेस छ भने पनि काङ्ग्रेसलाई पनि छानबिन गर्नुहोस् न। तपाईँ किन चाहिँ त्यो टी स्टेटको कुरा गर्नुहुन्छ भने सपना बरबरा चाहिँ किन बरबराइरहनु भएको छ? किनभने तपाईँको संलग्नता त्यहाँ बढी छ टी स्टेटमा चाहिँ तपाईँको संलग्न, तपाईँ जसरी चाहिँ फसिरहनु भएको छ अहिले, जुन सर्वोच्च अदालतले एउटा ऐतिहासिक यिनै गिनेका फैसला गर्छ सर्वोच्च अदालतले यस्ता कुराहरू, यसपालि त्यो गिरीबन्धु टी स्टेटमा जुन उद्देश्य लिएर चाहिँ त्यो जग्गा बढी राख्न दियो नि, त्यो बाहेक अरू कुरा गर्न पाइँदैन भनेको कुरो त ठिक हो नि त।
गिरीबन्धु टी स्टेटमा।
तपाईँले चाहिँ चिया बगान बनाउँछु भनेर उद्योग खोल्छु भनेर गर्ने, अनिखेरि ल्याएर चाहिँ अहिले चाहिँ घडेरीमा चाहिँ प्लटिङ गरेर चाहिँ बेच्ने, बाँझो पनि राख्न पाइँदैन भनेको छ, एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। त यो ऐतिहासिक फैसला हो चाहिँ यो गिरीबन्धु टी स्टेटको। मैले चाहिँ कुरो के भने फर्केर त्यही चाहिँ सहकारीवाला आउँदाखेरि चाहिँ उहाँलाई किन यत्रो छटपटाहट हुन्छ, यो के अरे रवि लामिछानेजीभन्दा बढी चाहिँ ओलीजीलाई किन छटपटाहट हुन्छ? काङ्ग्रेस भयो भने काङ्ग्रेस फस्छ त, आउनुहोस् न, जाँचबुझ गर्नुहोस् न।
त यसको अर्थ काङ्ग्रेसले लिएको स्ट्यान्ड जायज छ।
यसपालि चाहिँ जुन गरेको छ यो रवि लामिछानेजीसँग जुन सहकारीवाला छ, यो ठिक स्ट्यान्ड लिएको छ।
अनि प्रधानमन्त्रीका लागि अनुरोध, हजुर हामीलाई साह्रै धोका दियो प्रचण्ड भन्ने मान्छेले, एकचोटि हजुर प्रधानमन्त्री बसिदिनुहोस् न भनेको नि,
मलाई यो चाहिँ लाग्दैन। हेर्नुहोस्, होइन, सुन्नुहोस् न, अब तपाईँ एउटा कुरा भन्नुहोस्, काङ्ग्रेसभित्र पनि त को काङ्ग्रेस?
भन्यो काङ्ग्रेसले प्रस्तावै लिएर गएको थियो भन्छन्,
म पनि काङ्ग्रेस, शेरबहादुरजी पनि काङ्ग्रेस, कति कुन तहको काङ्ग्रेस, कुन कार्यकर्ताले कुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कसलाई भन्यो, यो कुरा छोडिदिउँ। मलाई लाग्दैन कि आधिकारिक रूपमा माथिल्लो तहबाट रवि लामिछानेलाई प्रधानमन्त्रीको प्रस्ताव गएको होला भन्ने मलाई लाग्दैन, यो विश्वास लाग्दैन है। यदि त्यो कन्फर्म भएको भएदेखि रवि लामिछाने त्यो प्रधानमन्त्री पनि खान गइसक्थ्यो।
गइसक्थ्यो।
जसले पहिलोचोटि जितेर आएकोमा उप प्रधानमन्त्री खान चाहिँ दौडेर गइसक्यो, त्यो व्यक्तिले प्रधानमन्त्री पाउँदाखेरि छोड्छ? यस्ता कुरा चाहिँ यो विश्वसनीय कुरो होइन।
यो काङ्ग्रेसले अलि डेमोक्रेटिक जस्तो देखिन्छ नि त, राष्ट्रिय स्वतन्त्र पार्टी त तुलनात्मक कम्युनिस्टभन्दा अलि फरक, अलि ट्रेन्ड चाहिँ यस्तो अलि सेन्ट्रिस्ट टाइपको त्यस्तो देखिन्छ, सेन्ट्रिक टाइपको पार्टी देखिन्छ राष्ट्रिय स्वतन्त्र पार्टी, अलि डेमोक्रेटिक जस्तो पनि। अनि यो पार्टीलाई किन त्यो कम्युनिस्टको खोकिलाभित्र जान, खल्तीभित्र जान काङ्ग्रेसले प्रेरित गरेको?
ए बाबा, हामीले होइन काङ्ग्रेसले सुन्नुहोस् न, काङ्ग्रेस
अलिक काङ्ग्रेसले बरु डेमोक्रेट हौँ भन्नेहरूलाई अलि नजिक, अलि राष्ट्रवादीहरूलाई अलि नजिक बनाउनु पर्ने, झन्झन घचघच्याउँदै घोच्दै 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 किन किनारमा पुर्याएको?
एकछिन सुन्नुहोस् न, अब म अलिकता फरक विचार राख्छु जीवरामजीसँग।
सुन्नु।
काङ्ग्रेसले काङ्ग्रेस आफू सुधार हुनु पर्यो। कुन पार्टीलाई चाहिँ फुटाउने तुटाउने गर्ने चाहिँ यो ओली प्रचण्ड प्रवृत्ति हो नि त्यो त, पार्टी फुटाउने टुटाउने गर्न थाल्ने गर्ने हो भनेदेखि काङ्ग्रेसलाई पहिले काङ्ग्रेस आफै सुधार हुनु पर्यो, आफै खुट्टा हुनु पर्यो, सत्ताको लागि राजनीति गर्ने होइन। बिपीले भन्नुभएको थियो जुन दिन काङ्ग्रेसले सत्ताको लागि राजनीति गर्छ काङ्ग्रेस सकिन्छ। अहिले भइरहेकै त्यही छ, सत्ताको लागि राजनीति गर्ने। अनि त्यो राजनीति गर्दाखेरि चाहिँ अहिले चाहिँ काङ्ग्रेसको चाहिँ स्खलन जुन भइरहेको छ नि त्यो भएको हो। आज हेर्नुहोस् त तपाईँको चाहिँ कस्तो चाहिँ सहकारी मन्त्रीसम्म एउटा भन्न चाहन्छु, यो सहकारीको समस्या सहकारीले नै टुङ्गो लगाउनु पर्छ, सरकारले केही गर्नु हुँदैन भनेर भन्नु सहकारी मन्त्रीले बोलेको छ 10-12 दिन अगाडि। भने मतलब यो अब करोड लाख होइन, करोड होइन, खरब अरब खरब खाएर चाहिँ सहकारीका चाहिँ सञ्चालक समितिका अध्यक्ष सदस्य भाग्ने अनि सहकारले नै गर्नुपर्छ भनेर त्यस्तो किसिमको बोल्ने पनि चाहिँ यही प्रचण्ड मन्त्रीमण्डलमा मन्त्रीहरू छन्। यो देशको दुर्दशा हेर्नुहोस् त,
अनि कम्युनिस्टहरू एक ठाउँमा उभ्याउने कसरत भइरहेको छ। एकातर्फ समाजवादी मोर्चा भन्ने पनि छ। अहिले पछिल्लो समयमा ओलीजीले प्रचण्डलाई बल्ल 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 ठिक ट्र्याकमा ल्याइरहेछन्। अब आगामी 84सम्मको चुनावमा ओली, प्रचण्ड लगायत माधव कुमार नेपाल या अरू जो मार्क्स, लेनिन, माओ हिजममा विश्वास गर्नेहरू छन्, उनीहरू एक ठाउँमा उभिने कसरतमा छन्। त यस्तो अवस्थामा काङ्ग्रेस कम्युनिस्टको सहयोग बिना विगत सम्झनुहोस् त, जम्मा 23 सिट जितेको होइन काङ्ग्रेसले। अनि एक्लै सक्छ त, कम्युनिस्ट मिल्यो भने त चिरिप झ्याप बनाइदिन्छन्।
ठिक छ।
काङ्ग्रेस त बिचरा ओ कुनामा कहाँ छ कहाँ छ, छेउमा ए काङ्ग्रेस त्यहाँ पर रहेछ सानो भन्ने बनाइदिन्छन्।
ठिक, तपाईँको प्रश्न ठिक, तर यो पनि सम्झनुहोस्, म जीवरामजीलाई सम्झाउन चाहन्छु, दुईटा कम्युनिस्ट मिले भनेदेखि 6 महिनाभित्र फुटेर 3टा हुन्छन्, 3टा कम्युनिस्ट मिले भने 9वटा हुन्छन्। हेर्नुहोस् है, यिनीहरूको कम्युनिस्ट भनेकै के भने एउटा अध्यक्ष जसलाई बनाउँछ नि त्यो शक्तिशाली भएर उसले पेलिहाल्यो। अहिले पनि चाहिँ गएको इतिहास धेरै टाढा जानु पर्दैन। प्रचण्ड, माधव नेपाल, ओली सबै मिलेर ओली प्रधानमन्त्री पनि अध्यक्ष पनि भएन र पछि प्रचण्डले अलिक गाङ्गी गर्न थालेपछि त्यसलाई चाहिँ अर्को अध्यक्ष पनि राखे, आखिर चाहिँ फुटेर कहाँ पुग्यो भन्नु, 3टा 4वटा टुक्रा भयो कि भएन भन्नुहोस् त। त्यस कारणले त्यो हो, जेसुकै होस् ल, त्यो कम्युनिस्टको कुरा हो। तपाईँ आफ्नो सिद्धान्तमा नअड्ने अनि कम्युनिस्ट मिल्छन् कम्युनिस्ट मिल्छन् भनेर कम्युनिस्ट मिल्न दिनुहोस् न त, के भयो? मिल्ने वालै छैन।
होइन, मिलेपछि सिद्ध्याइदिन्छन् हामीलाई, शेरबहादुर त सार्वजनिक रूपमै भनिरहेछन् त।
कसले मिलेपछि सिद्धान्त अब त्यो चाहिँ ईश्वरले सद्बुद्धि दिउन् मेरो आदरणीय सभापति शेरबहादुरजीलाई, त्यो बुद्धिबाट अलि बाहिर आउनुहोस्। तपाईँ बिपीको चाहिँ कार्यकर्ता चाहिँ त्यो कम्युनिस्टभन्दा चाहिँ बाहिर बसेर, कम्युनिस्ट सिद्धान्तभन्दा बाहिर आएर प्रयास गर्नुहोस् त एकचोटि। तपाईँको इमेज कहाँ पुग्छ, काङ्ग्रेस कहाँ पुग्छ, जनताको विश्वास तपाईँप्रति आउन थाल्छ, काङ्ग्रेसप्रति आउन थाल्छ। यही तरिका हो भनेदेखि चाहिँ हरिओम तत्सत बाहेक अरू के।
सत्ता सरकार भन्छ नि होइन, त्यो सँगै सबै चिज प्राप्त हुन्छ, नगद हुन्छ, गाडी घोडा, सम्मान, पावर ओरिएन्टेड जे नेपाली सोसाइटी समाज छ नि, त्यो सरकारमा नभए त गन्दै गन्दैन, पैसै आउँदैन, अनि चुनावै जित्न सकिँदैन।
ए बाबा सुन्नुहोस् न, अब त्यसो भए सुन्नुहोस् न,
काङ्ग्रेस त चाउरिएर यत्रो हुन्छ, सिद्धिन्छौँ बाबा हामी सिद्धिन्छौँ, कम्युनिस्ट मिले भने त सिद्धिहालिन्छ नि, तिमीहरू कुरै बुझ्दैनौ, शेरबहादुरले बारम्बार भनिरहनु भएको छ।
कुरा चाहिँ उहाँले मात्रै बुझ्ने, नेपाली जनताले मेची महाकालीका जनताले बुझ्नु पर्दैन। कुरो चाहिँ नेपाली काङ्ग्रेसका मेची महाकालीका के चाहिँ नेपाली काङ्ग्रेसका कार्यकालले बुझ्नु पर्दैन। प्रचण्डले चाहिँ यसपालि घोक्रे ठ्याक लाएर निकालिदिएपछि मेची महाकालीका लाखौँ कार्यकर्ताले चाहिँ खुसी मनाएन, कमसे कम चाहिँ त्यो चाहिँ प्रचण्डको भारी बोक्नेबाट चाहिँ बाहिर निस्केको कार्य निकालिदियो उसले, होइन? अनि शेरबहादुरजीले भन्नु भएन प्रचण्ड त बेइमान रहेछ, बेइमान छ भने त सबलाई थाहा थियो त, किन बोक्न गएको पहिले?
त्यसो गर्दा काङ्ग्रेस कहीँको रहेन नि त, केन्द्रमा पनि रहेन, प्रदेश पनि सबै स्वाहा गयो त, यत्र तत्र सर्वत्र गयो त।
कसो काङ्ग्रेस? No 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 no, सुन्नु न, के भयो त? गयो त के भयो त? अहिले के छ त? काङ्ग्रेस गएर के भइरहेछ हेर्नुहोस् त। अहिले तपाईँले कति प्रान्तमा, त्यो 7वटा प्रान्तमा कतिवटा यो वर्ष दिन 1.5 वर्षमा कतिवटा मुख्यमन्त्री फेरिए, मन्त्रीहरूको त गणना नै नगरौँ, को कहाँ कोही चाहिँ हुँदा हुँदा अब 30वटा 60मा चाहिँ 30वटा भएको भने बहुमत हुने भन्ने कहाँ के। अहिले हेर्नुहोस् त, त्यो जनतालाई, आम जनतामा सङ्घीयता भनेको चाहिँ यो भ्रष्टाचारको घाँडो, ती सबभन्दा बढी चाहिँ मधेस प्रदेशमा सङ्घीयताको कुरा गर्नेहरू तीकै जनता अहिले चाहिँ यो सङ्घीयता गइदियो हुन्छु भन्नेमा छ।
मधेसमै पनि, मधेसकै जनता पनि
मधेसमा पनि मधेसकै जनता पनि देखिरहेका छन् नि त।
त यसको औचित्य भएन, यो तुक पुष्टि भएन।
औचित्य छँदै छैन त, स्वतः प्रमाणितै भइरहेछ नि त सङ्घीयताको। अहिले त हेर्नुहोस् आर्थिक दृष्टिकोणले आज देश कुन अवस्थामा पुगेको छ हेर्नुहोस् त। तपाईँको चाहिँ यसपालि अहिले जुन बजेट चलिरहेको छ नि, 19 खरबको बजेट थियो कि 17 खरबको बजेट थियो, त्यसपछिबाट आएर चाहिँ प्रचण्ड के अरे प्रकाश शरण महतले जाते जाते 14 खरबमा झारे, राजस्व उठ्यो करिब 8-9 खरब उठ्यो, बाँकी चाहिँ 5 खरब कताबाट ल्याउने त्यो छैन, विकास निर्माण कता हो कता।
दुई घटाए।
अब अहिले पनि करिब करिब 10 खरबभन्दा बढ्ता राजस्व उठ्नेवाला छैन। प्रचण्डजीले भनिदिनु भयो 19 खरबको बजेट आउँछ भनेर कहाँबाट भन्नुभयो फेरि है। अब त्यो 9 खरब कसले दिने, कसले ऋण दिने, कसले सहायता दिने, तपाईँ टाट पल्टेको चाहिँ छ। संसारको चाहिँ वर्ल्ड ब्याङ्क एडिबीदेखि लिएर चाहिँ सबैले चाहिँ बिस्तार बिस्तार हात झिकिराखेका छन्। भनिसकेपछि अब तलब भत्ता खुवाउन नसक्ने यो अवस्थामा यो संहिता रूपी चाहिँ अर्को चाहिँ यो गलगाँडलाई बोकेर जनताको काम के गर्यो, के भयो, के फाइदा भयो भन्दाखेरि चाहिँ त के पनि छैन। हेर्नु चाहिँ आर्थिक बोझ भए केही पनि छैन।
म आर्थिक अवस्थाको बारेमा फेरि तपाईँसँग संवाद गर्छु कि त्योभन्दा पहिले ओलीजी पटक पटक के भनिरहेका छन् भने म चेतेँ, प्रचण्ड कस्तो मान्छे भन्ने पनि मैले बुझेँ, यिनलाई साथमा लिएर हिँड्न बरु दिएरै काम लाग्छ, 84सम्म यिनलाई म सन्नसोले च्यापे झैँ च्याप्छु, अनि त्यसपछि जब बहुमत ल्याउँछौँ हामी कम्युनिस्ट, अनि देखाइदिन्छु कम्युनिस्टले कसरी राज्य गर्छ।
त्यो भनिरहनु भएको छ कि उहाँको प्रयत्न यसो हेर्दा प्रचण्डलाई टाढा राखेर होइन, साथमै लिएर हिँड्ने जस्तो देखिन्छ।
अब प्रचण्ड त होइन
यो ढङ्गले ध्रुवीकृत। अब काङ्ग्रेस चाहिँ कहाँ छ बुझिँदैन के समस्या,
होइन, यसमा काङ्ग्रेसलाई नजाउँ अहिले। प्रचण्डजीले ओलीजी कहाँ यसपालि पछिल्लो पटक पुग्न साथै उहाँले त्यसको 24 घन्टा नबित्दै म कतिखेर पनि चाहिँ म चाहिँ यहाँ उपद्रव गर्छु, कतिखेर चाहिँ म एक ठाउँबाट उथल पुथलको चाहिँ म बाचुन्जेल उथल पुथल गर्छु भन्नेले ओलीजीले चाहिँ उहाँलाई न सनासोले च्याप्न थालेपछि अनि प्रचण्डजीले चाहिँ रोइ रोइकन चाहिँ ओलीजीको शरणमा बस्नुहुन्छ होला।
उथल पुथल।
यी सबै देखिएकै छन्। तर कुरो के भने यहाँ ओलीजी, प्रचण्डजी र शेरबहादुरजीको कुरो होइन। ओलीजी देशको चाहिँ अवस्था कहाँ पुग्यो, आर्थिक अवस्था कहाँ पुग्यो, सामाजिक अवस्था कहाँ पुग्यो, आज युवाहरू रुँदै रुँदै चाहिँ कहाँ कहाँ जानु परेको छ। यहाँलाई छोडेको दिन यहाँ कस्तो भइसक्यो भने यहाँलाई छोडेको दिन चाहिँ एक त्यहाँ पो भेडा चराएर नै खान पाइन्छ नि भन्नेमा चाहिँ भइसक्यो। भन्नुहोस् त, 12 पसेको केटा होस् या केटी होस् बाहिर जान पाइसकेपछि त यहाँबाट त मुक्त भयो भन्ने हुन्छ। के भएको छ आज यो देशमा?
त यो समीकरण त्यस बेलासम्म जाँदैन, सहकार्य गर्दैन, कम्युनिस्टहरू मिल्दैन भन्न खोज्नु भयो?
कहाँ जान्छ तपाईँलाई भनौँ म, यो दसैँ काट्यो, यो सरकारले दसैँ काट्यो भनेदेखि चाहिँ ठुलो कुरो उपलब्धि भन्नुहोस्। प्रचण्डले नै वर्ष अस्ति नै भन्नु भएन, वर्ष दिन पुगेपछि चाहिँ प्रधानमन्त्री भएको वर्ष दिन पुगेपछि मैले वर्ष दिन त कटाएँ नि भनेर भन्नुहुन्छ। अब देश कस्तो होला त? देशको प्रधानमन्त्रीले वर्ष दिन त कटाएँ नि भनेर सार्वजनिक रूपमा उपलब्धिको रूपमा चाहिँ भन्नुहुन्छ।
दसैँ काट्दैन किन भन्नुभयो, के आधारमा?
एउटा कुरा त के छ भन्नुहुन्छ भने यो बजेट नै के कसरी आउँछ, यो बजेट पास हुने कि नहुने हो, अध्यादेशमा जाने हो कि के हो कि, यो नीति र कार्यक्रमै के हुने हो, यो जुन चलिराखेको छ नि यी सबै हो। र त्यहाँभित्र पनि माओवादीभित्र पनि ओली चाहिँ साह्रै नै चाहिँ हामीलाई पेल्ने भएर हामीलाई चाहिँ 2 नम्बरको चाहिँ स्थितिमा चाहिँ राखिराखेको छ भन्ने कुरा चाहिँ त्यहाँभित्र माओवादीभित्र पनि छटपटाहट भइराखेको छ। त्यहाँभित्र पनि छन् नि त अलि राम्रा मान्छे त एमालेभित्र पनि छन्, माओवादीभित्र पनि छन्, काङ्ग्रेसभित्र पनि छन्, अलिकति देशको बारेमा सोचौँ गरौँ भन्ने त छन् नि त त्यहाँ, होइन। हामीले यही चाहिँ भनौँ न, काङ्ग्रेसले गएको महासमितिमा चाहिँ हामीले यो चाहिँ धार्मिक स्वतन्त्रता सहितको चाहिँ सनातन धर्म संस्कृति सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भनेर जुन बहुमत चाहिँ यहाँ महासमिति सदस्यले त्यहाँ पेस गरेर सम्पूर्ण चिज भयो।
हस्ताक्षर
राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूले पनि चाहिँ धेरै नै चाहिँ महत्त्व दिएर प्रचार प्रसार गरे। आम जनतामा पनि चाहिँ एउटा चाहिँ नयाँ आशा सञ्चार भयो।
के भयो त अब त्यो?
अब सुन्नुहोस् न, अहिले सुन्नुहोस् न, भयो त के भनेदेखि हामीले त्यो रातारात त्यहाँ चाहिँ शेरबहादुरजीले गर्छन् भन्ने त लागेको थिएन। अहिले त केन्द्रीय समितिमा पुगेको छ, त्यो सबै चिजहरू चाहिँ केन्द्रीय समितिले निर्णय गर्ने भनेर पुगेको छ। तर एउटा कुरो त के छ भने कमसेकम शेरबहादुरजीले अब हामीले हिन्दू राष्ट्रको बारेमा पुनर्विचार गर्नुपर्छ भनेर त बोल्नु नम्बर 1। यो समानुपातिक चाहिँ प्रणालीको बारेमा पनि सोच्नुपर्छ भनेर कमसेकम त्यो लेभलबाट शेरबहादुरजीले त्यति बोले पनि म चाहिँ सकारात्मकै लिन्छु।
त के अलि ट्र्याक चेन्ज गर्नुहुन्छ उहाँले?
डेफिनेटली
शेरबहादुरजीले आफैले त्यो काङ्ग्रेसलाई अर्को पथमा लैजानुहुन्छ त?
होइन होइन होइन, त्यति भन्नु पनि त्यो लेभलमा पुगेर कमसेकम त्यति त रियलाइज गर्नुभयो कि यो गलत भइराखेको छ भनेर। गर्नु होला नहोला बेग्लै कुरा हो, होइन न।
आँट गर्छ काङ्ग्रेसले,
तपाईँ फेरि काङ्ग्रेस भनेर त काङ्ग्रेस यो चाहिँ हामीलाई दिनुहोस् न, महाधिवेशनले निर्णय गर्न दिनुहोस् त, महासमितिले निर्णय गर्न दिनुहोस् त। किन चाहियो शेरबहादुरले टाउका किन लिनुपर्छ? महासमितिले निर्णय गरिदिन्छ नि त, यो भएन भनेर नि। यसपालिको त यसपालि सुन्नु जान्छ।
अन्ततोगत्वा काङ्ग्रेस त्यो ठाउँमा जान्छ।
यसपालि महासमितिको बैठकले गरेका दुईवटा चिजहरू, एउटा यो हाम्रो प्रतिवेदनलाई चाहिँ बाकायदा स्वीकार गरेर लियो, यो जुन हिन्दू राष्ट्रवाला, अनि अर्को चिज चाहिँ तपाईँको चाहिँ त्यो जनयुद्धको तथाकथित जनयुद्धको राम्रै चिरफार गरिदियो, त्यो पनि प्रचण्डजीलाई चाहिँ पिरो भयो।
यसको अर्थ काङ्ग्रेस र कम्युनिस्ट अब आम्ने सामनेको अवस्थामा गए, भिड्ने मुडमा गए।
सबै सुन्नुहोस् न, सबै कम्युनिस्ट आम्ने सामने मलाई तपाईँ कम्युनिस्ट एक ठाउँ त पुग्दै पुग्दैन, हुँदै हुँदैनन्। यी सबै कम्युनिस्ट एक ठाउँमा त माओवादी एक ठाउँमा पुग्नु न हिजो
आन्तरिक कि बाह्य कारणले हो यो?
होइन। अब त्यता त के म भनौँ, अब उत्तर हो कि दक्षिण हो कि, अब उत्तरको त एकचोटि चाहिँ राजदूतले त चाहिँ निकै प्रयास गर्नुभएको थियो, टिकेन होइन, कोठा चोटा पनि पुग्नु भयो।
असफल भए।
दक्षिण मात्रै कोठा चोटा पुग्ने भन्थ्यो, उत्तर पनि कोठा चोटा पुग्यो, प्रस्ताव टिकेन होइन। कुरो के छ भन्दाखेरि चाहिँ अब म पुनः फर्केर कहाँ जान्छु भन्दाखेरि एउटा राष्ट्रवादी कम्युनिस्ट भएर सोच्नुहोस् न तपाईँ, एउटा राष्ट्रवादी काङ्ग्रेस भएर सोच्नुहोस् न, तपाईँ किन दक्षिणले के भन्छ र उत्तरले के भन्छ, आकाशले के भन्छ भन्ने कुरा किन चाहनुहुन्छ? तपाईँ मेरो नेपाल राष्ट्र हो, यसको चाहिँ राष्ट्रियतामा यो समस्या छ, हामीले यो यो गल्ती गऱ्यौँ, अब हामीले कोर्स करेक्सन गरेर यसरी जानुपर्छ भनेर यिनीहरूलाई देशलाई सम्झेर गर्न सक्दैन। यिनीहरूलाई कति चाहिने पैसा?
काङ्ग्रेस र कम्युनिस्टको त तपाईँले कुरा गर्नुभयो, तर त्यसदेखि बाहेकका अरू पनि पार्टी छन्, जस्तै नयाँ विकल्प हौँ भन्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी छ, अर्को विकल्पको कुरा गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी छ, अरू विकल्पका कुरा गर्ने मधेस केन्द्रित भनिने जनमतदेखि जनता समाजवादी पार्टीदेखि कैयौँ रेशम चौधरीको पनि अर्को छ, अनि अरू खाले विभिन्न राजनीतिक दलहरू, अनि यी स्वतन्त्र ढङ्गले चुनाव जितेका बालेन शाहदेखि हर्क साम्पाङ, गोपी हमाल यस्ता यस्ता मानिसहरूको उदय पनि भएको छ। यिनलाई चाहिँ तपाईँले गन्दै नगनेको, खालि काङ्ग्रेस र कम्युनिस्टको मात्रै कुरा गरे कि यी विकल्प हुन सक्दैनन्?
होइन होइन होइन, काङ्ग्रेसका कारण मैले सुन्नुहोस् न, एउटा प्रधान नगर प्रमुख हुनको निमित्त विकल्प हुन्छ। बालेन आए ठिक, अहिलेसम्म एक दुईवटा कुरा भए बालेनले ठिकै गरिराखेका छन् है। उही म सिंहदरबार जलाउँछु भन्ने त्यो चाहिँ त्यो त्यस्ता शब्दहरू चाहिँ त्यो पदमा पुगेर प्रयोग गर्नु हुँदैन थियो श्रीमतीका लागि भन्थ्यो चाहिँ त्यो गलत भयो। उनले अहिलेसम्म जे जे गरिरहेको राम्रै गरिरहेका छन्। हर्के साङगाङले जे जे गरिरहेको छ राम्रै गरिरहेको। यो यस्तो एक दुईवटा आएर चाहिँ यो ओभरअल देशको चाहिँ 753मा यो केही फरक पार्दैन।
केही गर्दैन।
जहाँसम्म तपाईँले राजसभा भन्नुभएको छ, यति छिटो भर्याङ चढेर माथि पुग्यो कि घन्द्राङ घुन्द्रुङै त्यो चाहिँ त्यो तिन तलाबाट झर्ने जस्तो भइसक्यो।
खदारियो, खदारिने भन्छ नि, यसरी माथि चढ्न भर्ला कुल्लर चाहिँ एकचोटि तल, त्यो त ढाड भाँचिन्छ फेरि, ढाड त भाँचिया छैन।
अहिले त अब जमाना इलाममा एकैचोटि जमाना होइन जमानत जफ्त भयो इलामको चुनावमा गएको चाहिँ होइन। अब कुरो के भन्दाखेरि चाहिँ तपाईँको आफ्नो अध्यक्ष जो हुन्छ नि उसको पृष्ठभूमि हेरिन्छ, ब्याकग्राउन्ड हेरिन्छ, के गर्छ अहिले, के बोल्छ भन्ने कुरा पनि पार्टीमा महत्त्वपूर्ण राख्छ होइन। अब चाहिँ अब रवि लामिछानेको त अब छर्लङ्गै भएर आइसक्यो। अहिले उनले यदि चाहिँ साँच्चीकै म चाहिँ अग्नि परीक्षाबाट गुज्रन चाहन्छु भनेदेखि त उनले यो चाहिँ एउटा संसदीय समिति बनाएर यो सहकारीवालामा चाहिँ ल छानबिन गर्नु र राम्रोसित अग्नि परीक्षाबाट आयो भनेदेखि त सबैले मानिहाल्छन्, सिद्धिको कुरो होइन भनेदेखि उनी यसै काण्डबाट उनी सकियो, उनको पार्टी पनि सकियो, उनी पनि सकियो। अब अरू रह्यो तपाईँको चाहिँ यी सानातिना पार्टीहरू। हेर्नुहोस्, उपेन्द्र यादवजीको पहिलो संविधान सभामा 53 सिट थियो, त्यहीमा फुट्यो, उहाँ अल्पमतमा पुग्नुभयो, फुटेर चाहिँ विजय गसेदारजी हिँड्नुभयो, त्यसपछि यता त्यहाँबाट झिकेर चाहिँ जेपी गुप्त हिँड्नुभयो। अब हुँदा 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 अहिले त कति गएर 5वटा सिटमा पो आउनुभयो उहाँ। अहिले भइराखेका पनि 12वटा घटेर 5मा झर्नुभयो। उहाँको के कुरा गर्ने, अरू मधेसवादी महन्तजी कहाँ जानुभयो, को कहाँ गए, को कहाँ गए, को कहाँ गए, अब सबले बुझिसके क्या।
जनमत नि डाक्टर सीके राउतवाला
सिकेर आउँदैन, छोडिदिनुहोस् ती सबै चाहिँ अब एक सिट, एक सिट, दुई सिट, चार सिट यो के पनि होइन, त्यो त संसारमा जहाँ पनि हुन्छ यता चाहिँ यी कुरो छैन।
एक सिट उनले जितेका छन् अप्रत्यक्षमा,
अब आयो राप्रपाको कुरा। लिङ्गदेनजी जब सभापति हुनुभयो उहाँले राम्रोसित उहाँको अभिव्यक्तिहरू उहाँका सबै कुरा राम्रो भएर आएका थिए। त उहाँले जब चाहिँ यो निर्वाचन भयो होइन, निर्वाचनपछि आउन साथै उहाँले चाहिँ जुन उप प्रधानमन्त्री खान जानुभयो उहाँको पनि त्यो भर्याङ चढ्नाको कारणले उहाँको पनि सक्यो, दुर्गति नै भइसक्यो।
दुर्गति
मलाई दुःख लाग्छ, एउटा चाहिँ लिम्बूको छोरो राम्रो बोल्ने, प्रष्ट चाहिँ विश्लेषण राख्ने गर्ने मान्छे, उहाँको अहिले आफ्नै पार्टीभित्र पनि चाहिँ पकड छैन। नहुना कारण के भयो भन्दाखेरि त्यही त्यो उप प्रधानमन्त्री धेरैले भनेको थियो, राप्रपाका नेताहरूले धेरैले भनेको थियो न तिम्रो सरकारमा नजाऊ। उहाँलाई त्यो अब चाहिँ यो हड्डी चोख्याउने भन्छ नि हाम्रो गाउँले भाषामा, हड्डी चोख्याउने रहर लाग्यो, लिङ्गदेनजी पनि सिद्धिनु भयो, बदनाम भयो, कुरै रहेन।
बदनाम भयो, आकर्षण बाँकी रहेन।
यही रवि लामिछाने नै त्यो उप प्रधानमन्त्री खान नगएर बाहिरै बसिरहेर बाहिरै बसेर त्यो पार्लियामेन्टभित्र नै आफ्नो चाहिँ एउटा संसद त यस्तो चिज हो कि तपाईँको चाहिँ सरकारमा बसेर होइन, बाहिर बसेर त्यहाँ चाहिँ सरकारले गरेका गलत चिजहरूको चाहिँ राखेर आफ्ना विचारधारा प्रष्ट राख्नु भने त अनि जनताले त ए अब त छान्नुपर्ने त यो मान्छेलाई पो भन्ने त पाए कि मौका पाए कि टिपन टापन भर्याङ चढेर त्यहाँ पुगिहाल्ने हुन थालेपछि रवि पनि सकिए।
के त्यो त सर अब सवाल के रह्यो भने काङ्ग्रेस बदनाम छ, ट्र्याक चेन्ज गर्न सक्ने त्यो क्वालिटीको, त्यो हविगतको, त्यो ल्याकतको नेतृत्व छैन, अर्थात् राजनेतामा हुनुपर्ने गुण त देखिएन। कम्युनिस्ट बदनाम छन्, यसै बदनाम छन्, उसै बदनाम छन्, नयाँ आएको स्वतन्त्रको यो हविगत छ, राप्रपा त्यो अवस्था छ, मधेस केन्द्रित भन्ने छिन्न भिन्न। अब यी बालेन शाह, हर्क साम्पाङ यिनीहरूको के राष्ट्रिय रूपमा के हैसियत छ र कुरा गर्नु?
त्यो अनि गर्छ कसले त, हुने के त?
यस्तैमा त अनि अघि मैले भने नि, यस्तैमा सडकबाट चाहिँ जब जनता चाहिँ त्यो चाहिँ वाक्क ब्याक्क हुन्छ नि, अनिखेरि चाहिँ कहाँबाट झिल्को के निस्कन्छ, त्यो सडकबाटै आउँछ। यदि यिनीहरूले बुद्धि पुर्याएन, अहिले यहाँ मेजर पार्टीहरूले यो राष्ट्रिय शक्तिहरू सबै एक ठाउँमा भएर अब यसरी चलेन है भनेपछि अवस्था मात्रै होइन व्यवस्था पनि बदल्नु पर्यो, अब यसरी जानु पर्यो भनेर चाहिँ गयो भनेर स्टार्टिङ पोइन्ट कहाँ हुनसक्छ भन्दाखेरि 2047 सालको संविधान,
47को संविधान।
संविधान स्टार्टिङ पोइन्ट हुनसक्छ। म त्यसैलाई नै हुबहु लागू गर्नुपर्छ भन्ने होइन, स्टार्टिङ पोइन्ट त्यो हुनसक्छ। होइन भनेदेखि चाहिँ त्यो जनताको माझबाट कहाँ कसलाई त्यो झिल्काले कसलाई सिद्ध्याउँछ, को आउँछ भन्न सकिन्न। त्यो संसारको कतिपय मुलुकका इतिहासमा यस्ता घटनाहरू भएका, फ्रान्सबाट सुरु गरेर अन्त पनि देखिएको छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद यहाँलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लक्ष्मण घिमिरे, नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।